लु कुमारी भिडियो बनाइदिनु अब।
आउनुहोस् तपाईँ।
म त सक्दिनँ।
भाइ मैले के यस्तो म सक्दिनँ यस्तो। आमा म होइन ल लु को हिँड्छ होला यस्तोमा त।
म हल्का छु र त सक्दिनँ र हल्का पाराले टेकेर हिँड्नु।
लु हिँड त तिमी हेरौँ त,
आउनुहोस् त।
हेर न तिमी हिँड त लु।
मलाई नतान्नु।
चप्पल लाएर हिँड्नु न,
आउनुहोस् बिस्तारै।
चप्पल लाएर हिँड्नु मात्रै।
होइन चप्पल लाएर होइन नि हौ, चप्पल नलाइ हिँड्नु पऱ्यो, चप्पल नलाइ हिँड्ने पो हिँड्ने त अन्त।
होइन ल प्रेसर निको त होइन, प्रेसर त
प्रेसर बढ्ला, प्रेसर बढ्ला जस्तो भयो।
होइन, प्रेसर त डाउन हुने त होइन। गुरुआमा आउनुहोस् न, होइन चप्पलसँग आउनुहोस् तपाईँ।
भरे घाउ गयो भने
सक्दिनँ।
हुँदैन हौ।
फास्ट तपाईँ त।
जित्यो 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 लु
आमा तपाईँ जित्नु भएन, म सकेँ।
लु जित्यो लु जित्यो।
होइन लुट्यो भने नि फाइदै रहेछ।
त्यही त हल्का भएर ल।
म सक्दैन,
है मेरो त प्रेसर लो हुन्छ मेरो त।
म सक्दैन,
छिटो छिटो हिँड्न।
हुँदैन गुरुआमा। होइन हुँदैन रहेछ, मान्छे लुट्यो भने नै फाइदा रहेछ।
भोलि घरको पर्सि बिहानसम्म दुख्छ।
होइन हुँदैन।
क्यामेराम्यान चाहिँ पछाडि चाहिँ यहाँनिर चाहिँ खुट्टाले टेक्दा हुन्छ, सक्छ गरे ट्राई गर्ने।
गुरुआमा
ए
यो कलर यति मिठो होला है, यो कलर मिठो भयो त रोपिरहेको छु। होइन लु मान्छेको वेट छ भने हिँड्नु सक्दैन रहेछ। को फर्स्ट प्राइस के छ? गुरुआमाले प्राइस पाउनु भयो अब फर्स्ट गुरुआमा। म छिटो माइली भन्दाखेरि भेट्नु मैले जितेँ माइलीलाई।
हेलो नमस्कार, गुड मर्निङ सेवारो छ्याजालो फेपुलु सबैजनालाई, साथीभाइहरूलाई। तपाईँहरू सबैजनाको राम्रैसँगले आजको दिन सुरु भएको होला। मेरो दिन चाहिँ आज यसरी मधेसबाट सुरु भएको छ है। हेर्नुहोस् है, अब केही दिन यसरी नै सुरु हुन्छ है। बिहान यसरी हिँड्ने हिँड्ने, बाहिर निस्किने कुरा आएन होइन, र यहीँ हिँडिन्छ यसो बिहानको यसो कसरत गरिन्छ यतैतिर, र यसरी सुरु हुन्छ। र तपाईँहरूको पनि राम्रैसँगले आजको दिन सुरु भएको होला भन्ने मेरो कामना छ। अनि सधैँकै मेरो प्रार्थना त्यही रहन्छ है, तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो बसोस् होइन। ईश्वरले तपाईँहरू सबैजनालाई सुख शान्ति र प्रेममय जीवन प्रदान गरून् भन्ने हो। र आज र भोलि चाहिँ मेरो यता रेस्ट हुन्छ र पर्सिदेखि मात्रै जानुपर्छ मार्केटतिर, प्रिन्टरकोतिर भन्ने कुरा चाहिँ मिसेसले भनेपछि हस् त हौ, अब होम मिनिस्टरले भनेको कुरा हो भनेर चाहिँ छोडेको छु। त्यसो भन्दाखेरि तपाईँहरूले हिजो बेलुका यहाँ हामी खाना खाइसकेर उँभो निस्केका थियौँ। मिसेसको अब गाउँले बुहारीहरू साथीहरू हुने हो क्या, र खुसीसँगले यहाँनिर इन्जोय गरेको क्या, टेरेसमा इन्जोय गरेको देख्नुभयो होला है। र आफ्नो कुरा मिल्ने, बात मिल्ने र संसर्ग मिल्ने मान्छेहरू यसरी भेटाउँदाखेरि मजै आउँछ नि त है। उसलाई पनि भयङ्कर मजा आइरहेको थियो। अब उनीहरू अब भोलि कहिले पर्सि फर्किन्छ भन्दैछ मन्डे, उनीहरू फर्केपछि ऊ सुनसान हुन्छ क्या उसलाई। अब लुग्नीसँगको संसर्ग त धेरै पुरानो संसर्ग हो। सँगै बस्दा भन्दाखेरि पनि छुट्टिँदाखेरि बढी दुःख लाग्ने संसर्ग चाहिँ यस्तो लामो संसर्ग हुन्छ। अन्त पर्सिदेखि उसलाई बोरिङ हुन्छ क्या, त्यस्तो। र अलिकति म छिटो हिँड्न थालेको छु क्या आजकल, क्या हो त्यस्तो लाग्छ, अलिकति जिउ तात्तिहाल्छ अलिकति हिँड्दाखेरि पनि। त्यति मात्रै नभएर उयो पनि भइहालेको हुन्छ, सास पनि फुलिरहेको हुन्छ। ल, आज बिहानको क्लिपलाई चाहिँ म यहीँ शेष गरेँ। तपाईँहरूले आफ्नो ख्याल राख्नुहोला, आफ्नो माया गर्नुहोला, आफूलाई सधैँ भ्यालु गर्नुहोला, आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थ दुइटैको ख्याल राख्नुहोला। हुन चाहिँ यसरी भ्लगतिर दोहोऱ्याइ दोहोऱ्याइ भनिरहँदाखेरि चाहिँ बोरिङ हुन्छ अरे भन्छन्, तर म चाहिँ अब बोरिङ हुँदा पनि केही फरक छैन। मेरा जतिजना भ्युवर छन्, मेरो जतिजना सब्सक्राइबरहरू छन्, उहाँहरूको मैले कामना त गर्न पाएँ नि। दोहोऱ्याइ दोहोऱ्याइ के नयाँ बनाइरहन्छ र मेरो दुनियाँहरूको सब्सक्राइबर फलोवर बढाएर तमास गर्नु छैन। मेरो यो डेली रुटिन हो र मेरो मन चाहिँ कस्तो हुँदो रहेछ थिएछ भन्ने कुरा चाहिँ आजको पछाडि म जुन दिन मृत्यु शय्यामा रहन्छु नि त्यतिखेर चाहिँ म यो भ्लगहरू खोलेर हेर्छु क्या, त्यतिखेर मैले अरूको निम्ति के सोच्दो रहेछु त भन्ने कुरा चाहिँ त्यतिखेर चाल पाइन्छ क्या, अन्त मजा आउँछ होला जस्तो लाग्छ है। सधैँ कप्टी, सधैँ अर्कालाई लडाउने, ढाँट्ने, छल्ने भन्ने कुरा भन्दा नि होइन। ल हस्, अहिले बिहानै यसरी लामो बनायो भने भरे फेरि यो भ्लगै लामो हुन्छ। ल, आफ्नो ख्याल राख्नु होला है। यहाँनिर हेर्नुहोस् त, फ्रेमको बिचमा घाम झुल्किँदैछ। अहिले बिहानको 6 बजेर 3-4 मिनट कति गइरहेको छ, यतिखेर झुल्किँदो रहेछ यहाँनिर घाम। र मधेसमा चाहिँ यसरी क्या, कसैको घरको छानाबाट, टेरेसबाट घाम झुल्किन्छ, पहाडमा जस्तो पहाडकै टाकुराबाट झुल्किँदैन क्या। कति सुन्दर देखेको, अब के राम्रो। आकाशको गति चाहिँ यस्तो छ नि फेरि। बुद्ध र घामको तादात्म्य हेर्नुहोस् है। धुनु अब नधोएर यो पारा चाहिँ अल्छेको पारा, अल्छेको पारा यस्तो छ है, हेर्नुहोस् है, सफाइ हुँदो रहेछ। तर हेर्नुहोस् त, दामी भएको छ होइन, सफा, गजब सफा भयो। हिजो त्यति साह्रो राम्रोसँग सफाइ गरिएन त यो, त्यसले गर्दाखेरि चाहिँ आज यसको अलि मजाले गर्नुपर्नेछ। मेरो चाहिँ के इस्यु छ भने नि, एक समय 2014, 13, 14तिर चाहिँ मलाई आस्थमा भएको थियो क्या हो। म त्यतिखेर गान्तोकमा थिएँ, आस्थमा भएको थियो। यहीँ सिलगढीमा आएर यहाँ के भन्छ मित्र नर्सिङ होममा एकजना डक्टर हुनुहुँदो रहेछ संसारमा, र उहाँसँग ट्रिटमेन्ट गरेर जाति भएको। र उहाँले जुन के भन्छ त्यो पुल्मोनरीको के हुँदो रहेछ नि उनीहरूको त्यो टेस्टिङ गरेर, त्यो टेस्ट गर्दाखेरि चाहिँ मलाई चाहिँ तपाईँको त आस्थमा हुनु आँटेको रहेछ भनेर हो पनि लाग्थ्यो क्या। म अलिकति उकालो हिँडेँ भने पनि स्याहाँ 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 हुन्थ्यो त। त्यसले गर्दाखेरि चाहिँ त्यस पछाडिदेखि चाहिँ मलाई डक्टरले सिगरेट खाँदै गरेको मान्छेको छेउमा नबस्नु, डस्टमा नबस्नु, स्मोकदेखि अलिकति टाढो बस्नु भनेर भनेको छ हो। अनि मलाई चाहिँ अब यस्तो मलाई डस्टको प्रब्लम भइहाल्छ, अलिकति भए पनि डस्ट मलाई हुँदैन क्या। त्यसले गर्दाखेरि चाहिँ अरूलाई भयो भने पनि मलाई चाहिँ अब यस्तो प्रब्लम भइहाल्नेले गर्दाखेरि चाहिँ म प्रायः यस्तो कामहरू छिटो छिटो सफाहरू गरिहाल्छु क्या। 10 काम छोडेर भए पनि सफा गर्ने काम गरिहाल्छु, किनभने अब त्यो हेल्थको इस्यु हुन्छ पछाडि गएर होइन। अब आफ्नो हेल्थ सबैभन्दा ठुलो कुरा हो, म सधैँ त्यसै कारणले भन्छु नि त। र त्यसले गर्दाखेरि चाहिँ हेल्थको इस्यु हुन्छ भनेर नै म चाहिँ गरिहाल्छु त्यस्तो हो। र अहिले पनि मैले एकदम क्या यी किम्बुलाई भेट्नु, नाता नातिनीलाई भेट्नु जानु मन लागि लागि पनि यहाँ बसेर सरसफाइ गर्दैछु। तिनीहरूलाई यहाँ बोलायो भने त हुन्छ कि, तर अब तिनीहरू आएपछि म इन्गेज भइहाल्छु, फेरि म यो हुन्छ नि त, म यो सफा गर्नु पाउँदिनँ। त्यस्तो हुनाले गर्दा हेर है केटाकेटीको काम होला र सफा गर्नु पाउँदिनँ त। त्यसो सफा गर्नु यो मैला रहेछ नि त यहाँ मुनि त। त्यसो भन्दाखेरि तपाईँहरूलाई लाग्छ होला है, छोराबुहारी ती छ भन्छ, छोराबुहारीलाई भन्नु सफा गरिदिइहाल्छ भन्ने लाग्छ होला कि। म चाहिँ अब त्यस्तो डिपेन्डेन्ट नहुनु भनेर म त्यसै कारण भन्छु क्या प्रायः प्रायः तपाईँहरूलाई। जबसम्म सकिन्छ आफैले तबसम्म गर्ने हो, जुन दिन सकिँदैन त्यतिखेर त उनीहरूलाई गर्नु लाउनै पऱ्यो नि त हामीले, होइन? त्यसो हो नि त, त्यसो भन्छु म चाहिँ। हुन्छ, अब चाबी पनि मैले छोडिदिएकै हुन्छ त, उनीहरूकोमा छ चाबी, एक सेट चाबी उनीहरूको, यो सब यो फ्ल्याटको जल्लै चाबी उनीहरूलाई दिइराखेको छु। तर म चाहिँ अब मुखैले भनेर चाहिँ गर्दिनँ, गरिदिएँ हुन त अब मैले हामी आउँदैछ है फल्ना दिन सफा गरिराख्नु भन्यो भने त गरिहाल्छ तिनीहरूले, तर म चाहिँ नभन्ने क्या, जबसम्म म सक्छु तब आफैसम्म गर्ने, आफै स्वनिर्भर रहने, र जुन दिन सकिँदैन नि त्यतिखेर त अब तिनीहरूलाई गर्नु करै लाग्छ, होइन त? त्यस्तो छ आइडिया चाहिँ साथीभाइ हो। कुरो बुझ्नुभयो होला नि, कुरो बुझ्नुभयो नि है, त्यस्तो छ। अलिकति स्वाभिमानी मान्छे नि म चाहिँ। त्यस्तो सरकारले पहिला नोकरीमा हुँदाखेरि के के पोस्टहरू दिएर क्या यस्तो गर्नु नि त त्यस्तो गर्नु नि भनेर भन्दा पनि म चाहिँ गइनँ क्या। मेरो हकले र मैले मेरो ल्याकतले मैले इन्टरभ्यू बसेर पाएको पोस्ट चाहिँ यही हो, यो छोड्दिनँ म भन्ने क्या एक किसिमको मूर्ख। नभएदेखि त म कस्तो भएर रिटायर हुन्थेँ होला नि त, गतिलो ठुलो मान्छे भएर रिटायर हुन्थ्यो। तर मैले त्यसो गरिनँ, मलाई त्यो मन पर्दैन। किन जति नै ठुलो भए पनि त्यो त आफूले मागेको हुन्छ नि त, आर्जन गरेको हुँदैन होइन। त्यसले गर्दा पनि म चाहिँ त्यसो हुन्छ। अहिले अब रिटायर भएर पनि थुप्रै पोस्टहरू अब गभर्मेन्टले अफर गर्छ, माथिबाट सिधै सिएमओबाट है, चिफ मिनिस्टरको अफिसबाट फोन आउँछ, सर यस्तोमा तपाईँलाई हामीले सोचिरहेछौँ, यो गरिदिनु त्यो गरिदिनु भन्छ। र पनि अब नगर्ने भनेको म चाहिँ अब आफ्नो काम गर्नु होइन, आफ्नो लाइफ आफूलाई पनि समय दिनु पऱ्यो नि त भन्ने त्यस्तो छ हौ। हे साथीभाइ हो, कुरो त्यस्तो छ, कुरो बुझ्नुभयो होला नि। यो डस्ट चाहिँ प्रब्लम हुन्छ क्या मलाई चाहिँ, अब यो यस्तो प्रब्लम हुन्छ भनेर अब आफैले बुझेर आफैले काम गर्नु पऱ्यो। बुढेसकाल भने चाहिँ यसलाई भन्छ है साथीभाइ हो, याद गर्नुभयो, तपाईँको हेल्थको तपाईँलाई केले बिजाउँछ त्यो कुरा आफैले जान्नु पऱ्यो। अर्काले ए त उहाँको त आस्थमा पो छ त, डस्ट हुँदैन प्रब्लम हुन्छ भनेर उस्तै जोसुकैले सोच्दैन क्या। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले अर्काको आशा नगर्नु भनेको कारण नै मैले चाहिँ त्यही हो। कुरो बुझ्नु होला नि। इस, अब आर्टिफिसियल फुल छ, ओरिजिनल त अब सधैँ बस्ने भए पो है। त्यस्तो छ हौ साथीभाइ हो। अब यता गऱ्यो, अब ऐनातिर लागिन्छ, ऐनातिर लागेँ है त ल तपाईँहरूलाई अब बिदा मागेको सके। अब चाहिँ डस्ट फ्री, पुरै डस्ट फ्री भयो। टाकटुक वल्लो कोठा पल्लो कोठा है, लिभिङ रुम किचनहरू टाकटुक बरन्डा सोरसार डस्ट फ्री बनाइदिएँ। कम्ती लागेन हौ समय, बिहान म 10 बजीदेखि सुरु गरेको जस्तो लाग्छ, अहिले कति 2:30 चाहिँ सकेको थिएँ। अब चाहिँ नुहाउँछु, त्यहाँदेखि चाहिँ माथि कि इम्बु भेट्न जान्छु भनेर सोचिरहेको थिएँ त, ठिकै तिनीहरू आइपुगेछ क्या। अनि तिनीहरूलाई चाहिँ अहिले टिभी लगाइदिएर त्यहाँ हेर्दै गरेँ, म नुहाइहाल्छु ल भनेर चाहिँ अन्त यहाँ आएर नुहाइओरिकन नुहाइधुवाइ गरिसकेर चाहिँ अलिकति फ्रेस भएर यहाँ बसिरहेको छु तपाईँहरूसँग गफ हाँकेर क्या। एउटा कुरा नि, अब यसरी काम गर्नु पऱ्यो, यति लामो समयसम्म काम गर्नु पऱ्यो र यो काम गर्नु पऱ्यो भनेर दुखी हुनु होइन, मलाई चाहिँ त्यसो लाग्छ। म चाहिँ खुसी हुन्छु क्या यस्तो काम गर्दा, किन भन्दाखेरि यसरी काम गर्दाखेरि म एक्टिभ बसेँ नि त, यति समय त एक्टिभ बसेँ म।
लगभग 4 घन्टा त म एक्टिभ बसेँ र त्यसले गर्दा म त्यो एक्टिभ बस्न पाएँ, त्यो मौका मिल्यो भन्ने लाग्छ क्या, त्यस्तो लाग्छ। हाम्रो गाउँमा एकजना दाजु हुनुहुन्छ र उहाँ एराउन्ड 80को मान्छे, अहिले पनि बाख्रा साख्रा चलाउनुहुन्छ, यताउति घाँस सास ल्याएर भेडाहरूलाई लाउनुहुन्छ, एक्टिभ छ क्या। त्यसरी उहाँले नगर्नु र के अरे छोराछोरीलाई लु गर, यो गर, त्यो गर भनेर बसिरहनु हो भने अहिलेसम्ममा थलो बस्थ्यो क्या ऊ दाजु। तर ऊ त्यसरी एक्टिभ बसेर नै अहिलेसम्म उयो छ क्या, यताउति हिँड्न सक्ने, यता डुल्न सक्ने छन्। र त्यस्तै हो क्या यो चाहिँ। अब एक्टिभ बस्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो नि त। र त्यसले गर्दाखेरि जति पनि तपाईँहरू सिनियर सिटिजन हुनुहुन्छ, काम गर्नु पर्यो भनेर चाहिँ तपाईँहरू दुःखी मान्ने कुरै छैन। कमसेकम यो मैले मेरो चाहिँ यो एक्टिभ रहने अपर्च्युनिटी हो भनेर चाहिँ सोच्नु पर्यो। त्यस्तो छ। र के गर्दैछ हेर्नु नि, जाउँ न त है, तपाईँहरूलाई देखाउँछु। Hi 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 hi. या पराईहरू जोमो एन्ड गोमो भइरहेछ। ए खास मान्छेहरू यहाँनिर चाहिँ ठान पारेर बसेको हेर्नु नि। Who is these children? Who are these children? Hello भन् त। हेलो खै।
Hello.
अस्ता यो अब चाहिँ 4:30 भइरहेछ अहिले। र यहाँ दुईजनालाई हजुर
Look, now I can do my
अहिले ल है,
And it's so, and we'll be doing it up because there will be a big, big gap down.
अघि जस्तो हुँदैन। Okay हो,
Maybe I will fall there.
होसियार गर्नुपर्छ नि, कहाँ त्यसरी लड्छ नि, टाउको ठोक्छ नि।
But I'm flexible to say.
उहिले हामी त भने त केही हुँदैन थियो, अहिले तिमीहरू त एकदम you're so delicate
Delicate हो अन्त के
हो। फेरि फेरि है, फेरि है, फेरि यहाँ त फेरि सिमेन्ट छ है।
Imo, stop doing it now. If something hits me, then I'm like same like you only.
त्यही त टाउकोहरू। Parcel unboxing गरेको मिठो हुँदैन रहेछ खोइ त।
अन्त कसरी? Oh, wait. What will you press, then I can press and plastic paper, metal, other drivers. What is this? I can.
अहिले लड्छ है।
Why can't you also say that there is a dustbin here and
ल अब चाहिँ आजको यो भ्लगलाई शेष गर्दैछु र तपाईँहरूलाई त्यही भन्ने हो, सधैँको जस्तै आफ्नो ख्याल राख्नुहोला है।
bye.
र सिनियर सिटिजन पनि तपाईँले ख्याल राख्नुहोला आफ्नो भन्दै आजको भ्लगलाई यहीँ सकेँ त ल। हस्, बाई बाई।